गुरु यतिखेर पूजासुजा गर्दै हुनुहुँदैछ, हामी ठ्याक्कै यही टाइममा आइपुग्यौँ। के गर्दै हुनुहुन्छ गुरु, यो केसको लागि?
यो भर्खरै हाम्रो सचिन भाइ, उहाँको आत्माको चिर शान्ति र उहाँ के कारणले उहाँको चाहिँ यति सानो उमेरमा चाहिँ उहाँ बित्नुभयो त्यो बारेमा हेर्दैछु र उहाँको चिर शान्तिको कामना गर्दैछु।
हजुर।
उहाँलाई अब सरासर भन्दाखेरि उहाँको ब्रेन ह्याम्बर भनिन्छ।
हजुर।
ब्रेन ह्याम्बर एउटा साइन्सले भन्ने ब्रेन ह्याम्बर, तर कुनै पनि रोग लाग्नुको अगाडि कारण हुन्छ।
हजुर।
उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ जुन व्यक्तिहरू 10 लाख व्यक्तिमा 3 लाख व्यक्तिमा त्यो रोग हुन्छ।
हजुर।
त्यो रोग त्यतिकै हुँदैन कि तपाईँ हामीमा किन हुँदैन र उसमा मात्रै किन हुन्छ भने त्यो जन्मिँदै त्यो रोग लिएर जन्मिने होइन कि त्यो कुनै कुकर्म, बाबुआमाले गरेका कुकर्म, पितृका दोषहरू, कुलका पूजाहरू नगर्नाले त्यस्ता बालकहरू हामीले गुमाउनु पर्ने हुन्छ।
ए। हजुर।
जुन बालकको चाहिँ जन्मिँदै दैविक शक्ति हुन्छ, सरस्वतीका गला कला भएका होइन, यस्ता व्यक्तिहरू प्रख्यात व्यक्तिहरू हुन्छन्। ती व्यक्तिहरूलाई चाहिँ तपाईँले त्यही हिसाबले संरक्षण गर्नुपर्ने हुन्छ जसलाई दैविक शक्ति छ होइन, त्यसरी नै गर्नुपर्ने हुन्छ। त्यो संरक्षण नगर्नाले अस्ति भर्खरै निर्भीक तामाङ पनि हराउनु भएको थियो होइन, त्यो पनि यही कारणले हो क्या।
हजुर।
अनि सचिन भाइलाई गुमाउनु पनि कारण यही हो। हुन त मेडिकल साइन्सले आफ्नो कारण भन्ला होइन, तर तपाईँहरूलाई थाहा नै होला मेडिकल साइन्सले मरिसक्यो भनेर मृत घोषित गरेर घाटमा लगेका मानिसहरूलाई पनि वैद्यले चाहिँ घाटबाट फिर्ता गरेका धेरै छन् होइन, धेरै छन्, प्रमाणका रूपमा छन् भने कतिपय मानिसहरू मरेका मानिसहरूलाई तान्त्रिकहरूले चाहिँ जगाएर चाहिँ बचाएका पनि धेरै छन् संसारमा।
हजुर। त्यस्ता घटनाहरू पनि धेरै छन्। हो।
पनि हिजो पाखण्डी भन्नेहरू आज त्यही साइन्सले पनि भूत प्रेत मसान पिशाच छ, यो चाहिँ सुपर नेचर पावर छ, यो संसार चलाउने एउटा कुनै न कुनै दैविक पावर छ भनेर आज साइन्सले पनि मानिसक्यो भने
गुरुले भन्दै हुनुहुन्छ ब्रेन हेमरका कारण अथवा सचिन अलिकति बिरामी भएर त्यसरी सचिनको चाहिँ मृत्यु भयो। तर पनि केही व्यक्तिहरूको भनाइ चाहिँ सचिन अस्वस्थ त अस्वस्थ नै थिए, तर पनि अलिकति स्याहार सुसार पाइदिएको भए अलिकति केही समय बाँच्थे कि भन्ने कुराहरू पनि आइरहेको छ क्या।
मैले अघि नै हजुरलाई भनिसकेँ, सही व्यक्तिलाई सही संरक्षण नभएका कारणले गर्दाखेरि उहाँहरूले भन्नुभएको ठिक हो, सही संरक्षण भएन होइन। एउटा खोपामा राखेर पूजा गर्नुपर्ने व्यक्तिलाई खोपामै राख्नुपर्छ कि भगवान्लाई बाटोमा लगेर छोड्ने होइन कि मन्दिरमा लगेर पूजा गर्नुपर्छ, त्यहाँ मात्रै दैविक शक्ति हुन्छ होइन।
हो। हो।
किन कुमारीलाई बाटोमा राखिँदैन, कुमारीलाई कुमारीको ठाउँमा राखेर पूजा गरिन्छ? किन काल भैरवलाई काल भैरवको मन्दिरमा लगेर राखिन्छ होइन, त्यहाँ दर्शन गर्न जान सकिन्छ, यहाँ किन सकिँदैन भन्दा त्यो आफ्नै विधि कारणहरू हुन्छ कि।
हजुर।
सचिनलाई गुमाउनु पर्ने मुख्य कारण पनि त्यही थियो।
हो। अहिले जस्तो कुरो अब हामी जीवित छँदा त खासै वास्ता गर्दैनौँ होइन, अब मृत्यु भइसके पछाडि उनको आत्मा के भयो होला भन्ने एउटा आम मानिसको क्या जो कौतूहलता क्या, उत्सुकता होइन, यो चाहिँ पुरा गर्न चाहन्छन् क्या, चाहन्छौँ भनौँ न हामी नै होइन।
हजुर हजुर,
बिचरा उनको आत्मा के भइरह होला, भट्किरह होला कि अथवा शान्ति होला कि भन्ने टाइपको एउटा कौतूहलता हुन्छन् गुरु। के छ त गुरु उनको अहिले सचिनको आत्मा चाहिँ अथवा शान्ति छ कि अथवा भट्किरहेछ कि के छ तपाईँको?
होइन, उहाँको आत्माले मुक्त पाइसक्नु भएको छैन, किनभने उहाँलाई पनि यो आत्मालाई थाहा छ, उहाँको आत्मालाई थाहा छ, उहाँको जीवित आत्मा अझै पनि यहाँ नै रुमालिराखेको छन्।
हजुर।
तपाईँ हामी जस्तो व्यक्तिहरूलाई खोजिराख्नु भएको छ क्या। यो एकदमै फेरि खतरनाक चिज पनि हो। यस्ता व्यक्तिहरू कसैको आङमा जिउमा पऱ्यो भने होइन, यी मान्छेहरू बौलाउने छरपटाउने होइन, सचिन जस्तो एक्टिङ गर्ने यस्ता पनि हुन्छन् भने फेरि सचिनले पुनर्जन्म पनि लिन सक्छ।
हजुर।
यो यथार्थ सत्य हो।
ए सचिनले पुनर्जन्म लिन सक्छन्?
सक्छ सक्छ सक्छ
फेरि तपाईँले भन्दै हुनुहुन्छ सचिनको आत्मा भट्किरहेको छ भनेर भन्दै हुनुहुन्छ, फेरि तपाईँले अर्कोतिर एउटा आश्वासन पनि दिनुभएको छ केही पछाडि तपाईँ
हो, ठ्याक्कै सचिनका आत्मा भड्किनुको कारणै यो हो। अहिले उसले कुन जन्म पाउने, पुनर्जन्म मानवै जन्म लिने हो कि चराचुरुङ्गीको जन्म लिने हो कि स्वर्गमा जाने हो कि नर्कमा जाने हो कि, यो चाहिँ 3 वर्षको रेज लाग्छ। मैले भनिहालेँ नि, 3 वर्षपछि पूर्ण जन्म हुन्छ।
ए
जसरी मेरो माइजू फेरि छोराको रूपमा जन्म हुनुभएको थियो त्यही सन्तानमा 3 वर्षपछि ठ्याक्कै, त्यो मलाई थाहा छ, मेरै सन्तानमा होइन, मेरै माइजू भने मेरो हजुरबाउ पछिको अहिले म जन्म लिँदैछु मेरो हजुरबाउ तपाईँ गएर तपाईँहरूको खोज पत्रकारिता खै मेरो ठाउँमा गएर सोध्नुहोस्, मेरो हजुरबाउ कस्तो तान्त्रिक गुरु हुनुहुन्थ्यो होइन, ठ्याक्कै म जन्मेको थिएँ मेरो परिवारमा।
तपाईँकै सन्तानमा आफ्नै माइजू। ए
अनि यही उमेरमा फेरि मेरो हजुरबाउ पनि यही उमेरमा तान्त्रिक बन्नुभएको
हो, अनौठो कुरा गर्नुभयो तपाईँले।
हो। हो, सत्य हो। न पटक पटक
होइन, तपाईँलाई गालीको वर्षा त आउने होइन, फेरि दर्शकले, हजारौँ दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई अहिले।
होइन होइन, जसले धर्मलाई सत्य भनेर बुझ्छ होइन, जसले बुझ्दैन पाखण्डीहरूले त जे पनि भन्छन् होइन, तर रियल धर्म मान्ने मानिसहरूले यो कुरा 100% हो भन्छन्। तपाईँ ठुला ठुला बुद्धिस्ट मङ्गहरूलाई सोध्नुहोस् यस्ता कुराहरू। बुद्ध धर्ममा धेरै कुराहरू वर्णन गरेको छन्। हिन्दूमा पनि पटक पटक भगवान् शिवले के अरे कृष्ण भगवान्ले अवतार लिएको होइन, रामले अवतार लिएको, र मानिसले पनि तपाईँको कति मानिसहरूले आज विभिन्न ठाउँमा देखिन्छ, म यो घरमा जन्मेको थिएँ, यो जन्मेको थिएँ भनेर भन्छन् नि।
गुरु
हो त्यस्तै सचिन कतिले त्यो भन्दैनन्, तर ठ्याक्कै हाउ बाउ कला गला त्यही भएर जन्मेको छ, रूप मात्रै अर्को हुन्छ। जसरी दलाई लामाको नि रूप त भिन्न भिन्न छ नि त, तर उहाँको भनाइ कला गला एउटै हुन्छ।
हाम्रो तेन्जन परिवार कलौटेले आफ्नो बाउको भूमिकाको निर्वाह गर्न नजानेका हुन्,
हो हो, उहाँले सचिनलाई भन्दा पनि आफ्नो स्वार्थलाई, क्षणिक स्वार्थलाई बढी हेर्नुभयो।
युज मात्रै गरियो होइन।
हो
जस्तै मानौ डक्टरले पनि भनेको अवस्था थियो, राम्रोसँग औषधिहरू खुवाइदिएको भए, टाइममा खुवाइदिएको भए चाहिँ अलिकति सचिन परियार केही वर्ष अथवा केही जिउन सक्थे भन्ने कुराहरू थियो।
होइन, सचिन यथार्थ हो।
त्यो यथार्थ नै हो।
हिजो मात्रै सचिन परिवारलाई जुन आइसियुमा केयर गर्ने डाक्टर साहब यहाँ आउनुभएको थियो, उहाँको श्रीमतीको चिनाइ हेराउन, अलिकति श्रीमतीलाई प्रब्लम हेराउन आउनुभएको थियो।
ए ए ए
र अनि कुरा गर्दा गर्दै गुरु तपाईँ नि सचिनलाई भेट्न जानुभएको रहेछ, तपाईँको भिडियो हेरेँ भनेर भन्नुभएको थियो। अनि मैले तपाईँले चिन्नुहुन्छ? म टिचिङको डक्टर हुँ भनेर भन्नुभयो उहाँले।
ए
अनि उहाँले पनि त्यही भन्नुभयो, हामीले फलोअप जुन मेडिसिनहरू टाइममा भनेको थियौँ र फलोअप भनेको थियौँ, त्यो नगर्दाले आज सचिन गुमाउनु पऱ्यो। नभए सचिन हामी जस्तै स्वतन्त्र भएर जन्मे के अरे बाँचिरहेको थियो, सदैव बाँचिरहेको थियो। यस्तो ब्रेन ह्यामर हुने मान्छे हजारौँ छन् होइन, जो सहयोग पनि जति पनि आएको थियो
सहयोग जति पनि आइरहेको थियो, सहयोगी मनहरूले धेरैले सहयोग, जो सचिनको उपचार गर्न सकिन्थ्यो होइन त?
सकिन्थ्यो, सकिन्थ्यो।
राम्रो परिवारमा अथवा राम्रो बाउ थिए भने होइन।
हो हो हो,
अब जस्तै गुरु मानौँ अहिले सचिनको मृत्यु भएको खासै धेरै दिन भएको छैन होइन।
हजुर हजुर,
सचिनको अन्तिम दाह संस्कार गर्नुको दिन नै त्यही दिनमै फेरि श्रीमान श्रीमती फेरि झगडा गरेर फेरि छोरी कलौटेको छोरी मानौ सचिनको दिदी पुतली भनेर भन्थे नि, उनलाई नै कुटपिट गरेर आमा फरार भइन्, श्रीमान श्रीमतीले त्यहीँनिर झगडा गरे भन्ने जस्तो कुराहरू आइरहेछ।
यथार्थ सत्य हो। किनभने सचिन जीवित हुँदा पनि होइन, सचिनले बिचरा आमालाई आमा मलाई लिन आउने होइन भन्दाखेरि तेरै बाउसँग बस्न भनेर भनेको बिचरा सचिन रोइराखेको होइन। सचिनको आत्माले मलाई यस्तै कुराहरू भनिराखेको छ। भर्खरै मैले पनि तपाईँहरू आइहाल्नुभयो होइन, मैले उहाँको लागि चाहिँ उहाँको के कुराहरू थियो, म त तपाईँहरूलाई थाहा छ म आत्मालाई बोलाउँछु र आत्मालाई खेलाउँछु, आत्मासँग धेरै कुराकानी गर्छु होइन।
हजुर। ए अहिले भनेपछि सचिनको आत्मासँग पनि बोल्नुभयो खेल्नुभयो, के भन्दैछन् त सचिनको आत्माले, के भन्दैछ छोरी
हजुर हजुर, सचिनको आत्माले चाहिँ सबैभन्दा बढी कलौटेलाई भन्दैन आमालाई गाली गरिराखेको छ।
आमालाई किन?
किनभने उसले बारम्बार आमालाई फोन गरेर आमा मलाई लिन आउनुहोस् न, तेरै बाउसँग बस्न भनेर उहाँले भन्नुभएको रहेछ कि।
होइन, बिचरा आमा पनि त कहाँ बस्छिन्, के खान्छिन्, उनलाई पनि त छोरी मान्छे हुनु, उनलाई पनि त पीडै होला, गाह्रै होला नि।
पीडा सबैलाई हुन्छ, तर एउटा सक्षम आमाले छोराछोरीलाई ज्यामी काम गरेर पनि पाल्छ कि। म रमाउन
होइन, फेरि उनलाई फेरि यस्तो पनि होला नि त, पैसा छौन्जेलसम्म कलौटेले राखे होइन, अब पैसा सिद्धिसके पछाडि अब यताबाट पनि पठाउनु मिलेन, उनलाई पनि त गाह्रै भयो होला नि त।
सचिनलाई त्यो कारण देखाएको, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै सचिनलाई साँच्ची नै चाहिएको भए एउटा जनतासँग एउटा सिटी बजाउने बित्तिकै लाखौँ रुपियाँ उठ्ने मान्छे सचिनलाई यहाँबाट पोखरा जानु कुनै ठुलो कुरै थिएन नि, लगिदिनु कुरै थिएन नि।
ठिक छ। के अरे तपाईँको भनाइ चाहिँ सचिनहरू चाहिँ उनको आमासँग जान चाहन्थ्यो, उनको आमाले लिइनन् होइन?
हो, आमाको न्यानो माया
तपाईँले आमालाई गलत भन्दै हुनुहुन्छ। आमासँग भएको भए सचिनको अवस्था
बाँच्थ्यो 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 बाँच्थ्यो।
बाँच्थे होइन?
किन आमाले टेक केयर, बाउले भन्दा आमाले बढी केयर गर्थ्यो, समयमा औषधि खुवाउँथिन्, फलोअप गर्थ्यो।
भने पछाडि तपाईँको भनाइ चाहिँ कलौटे होइन, उनको आमा नै गलत हुन् भनाइ हो।
दुवै गलत हुन्। एक त कलौटेले सचिनलाई बाध्य बनाएर आफू कहाँ राख्ने, नाफा खानुको लागि, फाइदा लुट्नुको लागि, आफू बाँच्नुको लागि पनि। एक त आमाले सचिनलाई सँगाल्न नसक्ने, नचाहने, त्यो दुवैको गल्ती हो।
अहिले फेरि उनको छोरीले गर्दा अस्ति सचिनलाई दाह संस्कार गर्नुको दिन नै श्रीमान श्रीमतीले झगडा गरेर आमा चाहिँ फरार भइन् रे भन्ने कुरा हामीले सुन्यौँ। यो सत्य तथ्य हामीले आँखाले देखेको त होइन, एउटा न्युजमा आएको कुरा मात्रै सुनेको हामीले होइन। अब जस्तै ती पुतलीलाई पनि भोलि सचिनकै जस्तो अवस्था हुने त होइन भनाइ छ क्या दाइ, के लाग्छ यहाँलाई?
त्यो त्यस्तो सचिनको जस्तो चाहिँ नहोस्। र म पुतलीको बारेमा त्यति राम्रोसँग हेरेको पनि छुइनँ।
होइन, बाउ आमाबाट
बाउ आमाबाट त हो नि, त्यही हो, त्यही हो। बाउ आमा कहिले पनि उनीहरू, मैले त तपाईँहरूलाई पटक पटक भनिसकेको छु, सचिनको बुवालाई त सुधार गृहमा केही वर्ष, महिना पनि होइन, केही वर्ष राखेर उहाँलाई सबैप्रथम त सुमानव बनाउन जरुरी छ।
भने पछाडि अहिलेसम्म उनी मानव होइनन्।
होइन, मानवले आफ्नो छोराछोरीलाई दानवी व्यवहार गर्दैन।
होइन, मानव होइन भनौँ कि बाउ होइन भनौँ, कसरी बुझौँ?
कुशल बाउ होइन, कुशल मानव होइन। मानव त कुमानव र सुमानव हुन्छ। पिता पनि सुपिता र कुपिता हुन्छ, होइन?
त्यही त नि।
कुपिता पर्नुभयो, कुमानव पर्नुभयो क्या।
कुपिता पनि मानव पनि होइनन्, बाउ पनि होइनन्, मानव पनि होइनन् उनी।
सुमानव र सुपिता होइनन् क्या, कु।
अहिले
हजुर, त्यही हो।
भनिसके पछाडि अब यिनी अझै पनि यिनका दुई दुईवटा छोराहरू छन्, एउटा छोरा एउटा छोरी छन् अझै होइन। अब भनिसके पछाडि यिनले त आफ्नो मात्रै स्वार्थको लागि मात्रै त्यो बच्चा बच्चीहरूलाई युज त गर्ने होइनन्
ठ्याक्कै गर्ने नै गर्छ नै।
होइन। सचिन परियारलाई त गरे होइन, अब जुन दुईवटा छोराछोरी छन् नि तिनीहरूमाथि पनि त्यस्तै व्यवहार गर्यो भने फेरि के हो अवस्था, के होला त?
अब अवस्था ठ्याक्कै यही होला भनेर चाहिँ नभनिहालौँ होइन, किनभने यो एउटा सेन्सिटिभ विषय पनि हो। यस्तालाई कानुनले पनि बन्देज गरेको छ, तर तपाईँहरूले बुझिहाल्नुभयो होइन।
अनि अर्को कुरो, आमालाई चाहिँ सँगै क्रिया बस्न नदिनु, अनि त्यस पछाडि कलौटी क्रिया नबस्नु, कलौटीको बाउ क्रिया बस्नु, के हो यो? अलिकति हामीले नबुझेको कुरो।
मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, उहाँहरूले कुल मानिदिएको भए, कुललाई पूजा गरिदिएको भए, पितृलाई मानिदिएको भए र सचिनलाई एउटा भगवान्लाई भगवान्को थानमा राखिदिएको भए यो हालतै हुने थिएन पनि। अझै पनि त्यो कुमतिले उहाँहरूलाई छोडेको छैन, कारण त्यो मात्रै हो। त्यत्रो मानिसलाई घाटमा जलाइराखेको छ, त्यो ठाउँमा झगडा गर्ने हो त?
त्यही त।
उहाँको लागि चाहिँ चिर शान्तिको कामना गरेर उहाँको आत्मालाई चिर शान्तिको स्वर्गमा बास होस् भनेर कामना गर्ने बेलामा त्यहाँ लडाइँ हो त?
ए भने पछाडि गुरुको
कतिले त मलाई यो पनि भन्दै थिए होइन, गुरु भनेर बाटोमा उहाँहरूको आँखै पैसामा थियो अरे कि, यस्तो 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 गरेर पैसामा मात्रै हेरेको थियो, छोरामा हेरेको थिएन पनि भन्दै थिएन। यथार्थ सत्य के हो मलाई थाहा छैन, तर
गुरुको भनाइ चाहिँ अहिले तपाईँ जुन ध्यानमा हुनुहुन्छ, केही आफ्नो विधिहरू गर्दै हुनुहुन्छ होइन, उनको कुलले नै यतिसम्म, उनले कुल नमान्नको कारण नै यतिसम्म कुलले नै बनाइरहेछ भनाइ हो।
हो हो हो, कुल र पितृले, तपाईँको कुल र पितृले भनेको छ त, भाग्यमा छ भने पनि पितृले खोज्छ भनेर, पितृले खोज्छ, भाग्यमा भएका कुराहरू पितृले खोज्छ।
ए कुल र पृथ्वी।
आज कुल पूजा नहुनाले कतिका छोराहरू मेन्टल डिसिज भएर राम्रा पढ्नेहरू राम्रा पढेर फर्स्ट डिभिजनमा पास गरेकाहरू पढ्दा पढ्दै पढ्दा पढ्दै गएर बिचमा गइसकेपछि होइन उहाँको मेन्टल प्रब्लम हुने। ए बाबा, म डक्टर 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 पास गरेर डक्टर नाम निकालिसकेको मानिसहरू होइन को बिहा हुँदैन, बिहा हुँदैन क्या। रूपमा सुन्दरी छन्, पढेका छन्, सबै छन् होइन, केटा पनि माग्न आउँछन् होइन, तर फेरि हेर्न आउँछन्, माग्न आउँछन्, पछि कुरा गर्नु आउँदै आउँदैनन्। अनि ती महिलाहरू मेन्टल पनि भएका छन् र म कहीँ आएका पनि छन्। प्रमाणका साथ तपाईँहरू खोज्नु होला होइन, म चाहिँ कुनै व्यक्तिलाई देखाएर गर्दिनँ होइन, तर त्यो पूजा गरिसकेपछि बिहा भएकै छन्। त्यही पनि यस्ता यस्ता लिडरका कि होइन, उपमेयरका छोरी, मेयरका छोरी, एउटा पार्टी चलाएका सङ्गठितहरू, डक्टरका छोरा, डक्टरका छोरी होइन, मानव अधिकारका प्रेसिडेन्टहरू छन्।
जस्तै कुरो ठिक छ, अहिले सचिन परियारको विषयलाई लिएर अहिले केही मिडियाकर्मी साथीहरूलाई अथवा अभियन्ता साथीहरूलाई होइन, अब घर फ्यामिली त त्यत्तिकै मुछि नै रहेछन् होइन, मिडियाहरूले, केही मिडियाहरूले अथवा सचिनलाई युज गरेर धेरै पैसा कमाए, घर घडेरी पनि जोडे भन्ने जस्तो कुरोहरू पनि आइरहेको छ। विशेष गरेर अहिले हाम्रो कृष्ण कँडेललाई धेरै प्रश्नहरू मान्छेहरूले गरिरहेका छन्। के लाग्छ तपाईँलाई, कृष्ण कँडेलले गरेको कुराहरू सही थियो या गलत थियो? उनले त कृष्ण कँडेलले त एउटा बिचरा 12सम्म पढाउने एउटा जिम्मा पनि लिएकै थिए, बाउले फिर्ता ल्याएकै हुन् होइन। अहिले कृष्ण कँडेललाई अथवा केही मिडियाकर्मीहरूलाई चाहिँ किन यसरी विवादमा तानिएको छ?
ओ त्यो यो जनताले यदि बुझ्ने जनता भइदिएको भए यो देशको स्थिति किन यस्तो हुन्थ्यो? त्यसो भए त के माइक टाइसनलाई पनि युज गरेर पैसा कमायो भन्ने त? माइक टाइसनलाई बनायो पनि त माइक टाइसन एउटा संस्थाले होइन?
बनायो,
हो, त्यही ठ्याक्कै त्यही हो कि बाबा इन्द्रेणीले त सचिनलाई बनाउन पनि खोजेको थियो नि होइन?
बनाउनु खोजिरहेको थियो,
तपाईँको कसैले इन्भेस्ट गर्छ भने त्यसमा इन्ट्रेस्ट त हुन्छ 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 हुन्छ, त्यसलाई त्यो सोच्नु बेकार हो कि। तर उहाँको जीवनको ग्यारेन्टी, पढाइ लेखाइको ग्यारेन्टी, उहाँलाई एउटा महाकलाकार बनाउने ग्यारेन्टी त लिएको थियो त होइन?
लिएको थियो।
यदि बाउ आमाले सहज रूपले आफै नसकेर त्यो छोरालाई सुम्पिदिएको भए आज यो दुर्गति त बिहोर्नु पर्ने थिएन नि, यो दुर्दशा बिहोर्नु पर्ने थिएन त नि। उहाँहरू जस्तो मानवलाई गाली गर्नु, गलत गर्नु, पैसा कमायो भन्नु त्यो गलत हो।
जस्तै गुरुलाई के लाग्छ, बिचरा सचिन परियारको पार्थिव शरीर अगाडि सुताइएको छ, उनी तेजेन्द्र परियारमाथि अगाडि बसिरहेका छन् र कृष्ण कँडेल गएर त्यहाँनिर पैसा दिए या चेक दिए, हामीले चाहिँ यो पछि देखेको दृश्य हो, सामाजिक सञ्जालमा देखेको दृश्य, यो ठिक थियो, यो सही थियो कृष्ण कँडेलले गरेको कुराहरू, अथवा उनले सहयोग नै गर्नु मन थियो भने त होइन होइन ल मैले यति यति सहयोग गरेँ भनेर भन्नु पर्थ्यो। त्यसरी लुकाएर दिएको दृश्यले पनि अलिकति विवादमा तानिएको हो कि जस्तो छ कृष्ण कँडेललाई।
हो, त्यो केही कुराहरू यस्तो लुकेको छ कलौटे र कृष्ण कँडेलको बिचमा होइन, जुन चाहिँ पर्दाभित्र छ पर्दा बाहिर देखाएको छैन कि। Something is hidden behind you भन्छ नि, केही कुरा तपाईँ पछाडि लुकेको हुन्छ जुन तपाईँले देखेको हुँदैन कि। त्यो छ
केही न केही थियो,
छ छ थियो छ
स्वार्थ भने स्वार्थ नै त थियो भनौँ, यसरी बुझौँ।
थियो, हो हो हो, यथार्थ सत्य थियो।
भनिसके पछाडि कृष्ण कँडेलको पनि सचिनबाट स्वार्थ लुटे कृष्ण कँडेलले पनि होइन?
अब स्वार्थ लुटे भन्नाले उहाँ आफै एउटा मिडियाकर्मी, उहाँको नै एउटा टिम थियो होइन, उहाँलाई पनि त्यो टिमलाई चलाउनु थियो भने सचिनलाई पनि केही गर्नु थियो, त्यसमा भनिहालेँ नि गिभ एन्ड टेक। जसरी जनतालाई अहिले चुनावमा चाहिँ पैसा तिरेर भोट किनिन्छ अनि आफू सिटमा गएर चाहिँ भ्रष्टाचार गरिन्छ, त्यही हो, ठ्याक्कै त्यही हो। त्यसैलाई बुझ्यो हुन्छ, यो धेरै लामो कुरा नजाउँ यतापट्टि।
हुन्छ गुरु, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अर्को खुसीको कुरा पनि सुनाउनु भयो, सचिनले पुनर्जन्म लिँदैछन् भनेर।